नमस्ते, मेरो नाम सुब्रत ताम्राकार, म चाहिँ तिलगङ्गा सामुदायिक आँखा केन्द्र धादिङको प्रमुख। अहिले चाहिँ यो मौसमले गर्दाखेरि चाहिँ हाम्रो बिरामीहरूको धेरै मात्रामा चाहिँ आँखा पाकेको बिरामीहरू आइराख्नु भएको छ होइन। त्यसको लागि चाहिँ अब यो अहिले चाहिँ यो गर्मी महिनामा अलिक बढी हुने समस्या चाहिँ भाइरल समस्या हो होइन, जसले गर्दा चाहिँ भाइरसले गर्दाखेरि चाहिँ आँखा सङ्क्रमण बढिरहेको हुन्छ, प्रायः बच्चाहरूलाई छ। र अहिले चाहिँ यो बच्चा लगायत सँगसँगै अभिभावकहरूलाई पनि सरिरहेको छ। एकदम चाँडो सर्ने रोग हो यो चाहिँ। यो चाहिँ एकदम सङ्क्रमण चाँडै समाजमा एकदम चाँडो फैलिन्छ। यो सङ्क्रमण चाहिँ स्कुलका बच्चाहरूलाई धेरै जसो हुन्छ। प्रायः जसो सुरुमा चाहिँ स्कुल बच्चाहरू सुरु भएर अनि स्कुल बच्चाहरूबाट घरमा आउवाला अभिभावक पनि सर्ने सम्भावना बढी हुन्छ होइन। हिजो आजको यो पहिला जस्तो आँखा पाक्ने अहिले अलिक फरक छ। पहिलाभन्दा चाहिँ पहिलाको चाहिँ आँखा पाकेको लगभग एक हप्ता दुई हप्तामा कम हुन्थ्यो होइन भने चाहिँ अब अहिलेको चाहिँ कम्तीमा 2 हप्तादेखि 3 हप्ताको चाहिँ अवधि लिइरहेको छ यो आँखा पाक्ने चाहिँ भाइरसले गर्दाखेरि होइन। यो चाहिँ प्रत्येक वर्ष सो नै हुन्छ, तर यसपालि चाहिँ अलिक बढी सङ्क्रमण बढिरहेको छ। यो गर्मीले गर्दाखेरि सायद अथवा पानीले गर्दा पनि हुनसक्छ कसै कसैलाई चाहिँ होइन। अनि यो चाहिँ अब यसको उपचारमा चाहिँ हामीले आँखा नजिकको अस्पतालमा गएर उपचार गरेर मात्रै औषधि लाउनुपर्छ। हामीले चाहिँ अब थाहा नभइकन मेडिकलमा गएर आँखा पाकेको छ, आँखा रातो छ, औषधि चाहिँ नलगाएको राम्रो है। अब सकेसम्म चाहिँ आँखा उपचार केन्द्रमै गएर आँखाको औषधि प्रयोग गर्ने। र कसै कसैले चाहिँ के पनि गर्नुहुन्छ भने मेरो बच्चालाई भएको थियो, मैले पनि त्यही औषधि लगाइदिएँ भन्नुहुन्छ कि हाम्रो ओपिडीमा आउँदाखेरि। हो, त्यस्तो चाहिँ कृपया नगरिदिनु होला, किनभने बच्चाको जुन अवस्था छ ठुलो मान्छेको अवस्था त्यो नहुनसक्छ र बच्चाको अवस्था ठुलो मान्छेको औषधि फरक हुनसक्छ। कसै कसैलाई एउटै पनि हुनसक्छ, कसै कसैलाई चाहिँ प्रायः जसो त फरकै हुन्छ, कसै कसैलाई चाहिँ हामीले एउटै पनि दिन सक्छौँ होइन। त्यसले गर्दाखेरि चाहिँ अरू औषधि प्रयोग नगरिदिनु होला, आफ्नो औषधि आफूलाई मात्र प्रयोग गर्नुहोस्, आफूले पनि अरूलाई नदिनु होला। यो औषधि लाऊ यसले ठिक हुन्छ भनेर अरूलाई नदिनु होला होइन। अनि यसको रोकथाममा चाहिँ हाम्रो सबैभन्दा मुख्य रूपमा चाहिँ सरसफाइ नै हो। हामीले जथाभावी रूपमा हातले आँखामा नछुने होइन। अनि बिरामीसँग चाहिँ हामीले अलिकति दूरी बढाउने, जस्तो बिरामीहरूलाई चाहिँ हामीले सफाहरू गर्दाखेरि आँखाहरू सफा गरेर प्रायः बच्चाहरू हुनुभयो अभिभावकले आँखा सफा गरिदिनुहुन्छ, अभिभावकले आँखामा औषधि हालिदिनु पर्ने हुन्छ बच्चाहरूको चाहिँ। त्यसले गर्दा चाहिँ बच्चाको आँखामा छोइसकेपछि आफूले पनि मजाले साबुन पानीले मिची मिची हात धुने अनि मात्र आफ्नो आँखामा छुनु पऱ्यो भने चाहिँ छुने, तर सकेसम्म चाहिँ आँखालाई नछुने, स्वस्थ मान्छेको आँखामा नछुने, आफ्नो आँखामा चाहिँ नछुने। नछुँदा नै यो रोग चाहिँ आधी कम हुन्छ, आधी सर्नबाट कम हुन्छ। र कुनै पनि कारणले छोइहाल्नु पऱ्यो भने चाहिँ साबुन पानीले मजाले हात धोएर मात्रै आँखामा छुनुपर्छ है। अनि यसको चाहिँ मुख्य लक्षण भनेको चाहिँ आँखा चिलाउने, बिजाउने, रातो हुने, आँखा चिप्रा आउने होइन। अनि कसै कसैलाई चाहिँ यो अलि लामो समयसम्म जाँदाखेरि चाहिँ कसै कसैलाई नानीमा, आँखाको नानीमा पनि छोएर चाहिँ नानीको पनि सङ्क्रमण देखिएको छ, जसको लागि चाहिँ हामीले अलिक कडा खालको औषधि चलाउनु पर्ने हुन्छ होइन। त्यो चाहिँ अब यो चाहिँ त्यही भएर चाहिँ यो यसको अवधि चाहिँ अलिक बढ्छ, निको हुने समस्या चाहिँ 2 देखि 3 हप्तासम्म लम्बिन सक्छ। अहिलेको चाहिँ सङ्क्रमण चाहिँ 3 हप्तादेखि 6 हप्तासम्ममा चाहिँ ठिक हुने देखिएको छ। यसको मुख्य रूपमा चाहिँ हामीले चाहिँ विचार गर्नुपर्ने चाहिँ हाम्रो मुख धोइराख्ने, सरसफाइमा ध्यान दिनु पर्यो अनि आँखामा नछुने। हस्, धन्यवाद।